प्रतिनिधि सभा विघटन विरुद्ध नेकपा एमाले दायर गरेको रिटमा आज सुनवाई हुने भएको छ। बुधबार संवैधानिक इजलासमा उक्त रिटको सुनवाई हुने भएको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल र मनोज कुमार शर्माको इजलासमा उक्त सुनवाई हुन लागेको हो। विघटित प्रतिनिधि सभाको एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले मङ्सिर 10 गते रिट दायर गरेका थिए। उक्त रिटमाथि आज सुनवाईका लागि पेशी तोकिएको हो। यो रिटको सुनवाई अन्तिममा हुने भएको छ, अर्थात् क्रम संख्या 6 मा राखिएको हुँदा अन्य मुद्दाको सुनवाई गरिसकेपछि मात्रै यो रिटको सुनवाई हुनेछ। एमाले दायर गरेको रिटमा सुशीला कार्की प्रधानमन्त्री भएको विषयमा प्रश्न उठाइएको छ। कार्की प्रतिनिधि सभा सदस्य नभएको र सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न संविधानले नै रोकेको विषयलाई उल्लेख गरेको छ। रिटमा संविधानको धारा 76 तथा 132 को 2 विपरीत गैर संवैधानिक तरिकाले कार्की प्रधानमन्त्री नियुक्ति भएकाले प्रथम दृष्टिमै असंवैधानिक रहेको तर्क गरेको छ। त्यस्तै कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिले भदौ 27 गते गरेको निर्णय, शपथ ग्रहण र अन्य नियुक्ति समेत बदर गर्न माग रिटमा गरिएको छ। सरकार नै गैर कानुनी भएकाले सम्पूर्ण काम कारबाही, निर्णय र नियुक्तिहरू समेत बदर गर्न पनि एमाले माग गरेको छ। प्रधानमन्त्री कार्कीले गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्ट्याएर संसद पुनर्स्थापना गर्न एमाले माग गरेको छ। भदौ 24 गते पछिको अवधिलाई शून्य अवधि मानी प्रतिनिधि सभा पुनर्स्थापना सहित सो दिन कायम रहेको राज्यका सबै अङ्ग निकायहरू पूर्ववत रूपमा यथावत सञ्चालनमा रहने गरी विपक्षीहरूको नाममा परमादेशको आदेश जारी गरी पाऊँ रिटमा भनिएको छ। जस्तै राष्ट्रपति रामचन्द्र पौडेल मार्फत धारा 76 बमोजिम अर्को सरकार गठनका लागि परमादेश समेत माग गरेको छ। पुनर्स्थापना भएपछि बैठक बोलाउनका लागि सभामुख तथा संसद सचिवालयका नाममा परमादेश समेत जारी गर्न पनि रिट मार्फत माग गरिएको छ। संसद विघटन र सुशीला सरकार गठन विरुद्धका अन्य एक दर्जन रिट पनि सर्वोच्चमा विचाराधीन रहेका छन्। यसका लागि सर्वोच्चले छुट्टा छुट्टै रिटमा लिखित आदेश माग गरे अनुरूप नै राष्ट्रपति, प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सहित प्रहरी प्रमुख र प्रधान सेनापतिका तर्फबाट लिखित जवाफ सर्वोच्चमा पेश भइसकेको छ। सबै जवाफ आएपछि यसको सुनवाई अघि बढ्नेछ। प्रतिवादीहरू सबैको जवाफपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले यसमा पूर्ण सुनवाई अगाडि बढाउनेछ।